माननीय मन्त्रीज्यू, सहकर्मी मित्र राष्ट्र सचिवज्यू, वरिष्ठ आर्थिक सल्लाहकारज्यू, सेबोन र नेप्सेका नवनियुक्त अध्यक्ष र कार्यकारी प्रमुखज्यू र ती दुवै संस्था सिडिएसहरू पनि बोलाएको छ के अरे ती संस्थाका अन्य पदाधिकारी साथीहरू, मन्त्रालयका सहसचिवहरू अनि साथीहरू र खास गरेर सेबोनका अध्यक्ष र अन्य उपस्थित पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ अर्थ मन्त्रालयको सभामा। आज खास गरेर हामीले यो बैठक भन्दा पनि एउटा छलफल कार्यक्रम चाहिँ आयोजना गर्न लागेका हौँ। खास गरेर यो नेपालको पुँजी बजारको क्षेत्रमा जुन क्षेत्र अहिले एकदमै नयाँ क्षेत्रको रूपमा विकसित भइरहेको अवस्था छ र यो क्षेत्रको विषयमा लिएर विभिन्न खालका स्पेकुलेटिभ आर्गुमेन्टहरू आउने र सरकारको पोजिसनहरूको बारेमा पनि क्लियर कुराहरू चाहिँ बाहिर नजाने र हाम्रा भइरहेका संस्थाहरूको गतिविधिहरू जुन छन् ती गतिविधिहरू नयाँ नेतृत्वले के गर्न लागिरहेको छ त्यो विषयमा पनि यहाँहरूसँग अलिकति सही सूचना सम्प्रेषण गरेर हाम्रो इकोनोमीका सही सही चाहिँ इन्डिकेटर्सहरू बाहिर जाउन्, हामीले एक आपसमा छलफल गरेरै अनि जनतालाई सूचित गरौँ। किनभने अहिले पुँजी बजारको क्षेत्रमा लाखौँ, चालिसौँ, पचासौँ लाख सर्वसाधारण पनि डाइरेक्टली इन्भल्भ हुनुभएको कारणले गर्दाखेरि हामीले वास्तवमा हामीले गर्ने हरेक एक्टिभिटीले उनीहरूको आम्दानीदेखि लिएर हरेक कुरालाई प्रभावित गर्ने पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले मन्त्रालयको तर्फबाट एउटा क्लियर हामीले यो गर्न खोजेका छौँ भनेर एउटा क्लियर इन्स्ट्रक्सन चाहिँ मान्य मन्त्रीबाट आउँछ र त्यसपछि हाम्रो साथीहरूले पनि त्यसमा उहाँहरूको प्रतिबद्धता लाउँछ अनि हामी हाम्रो पत्रकार मित्रहरूलाई यस विषयमा उहाँहरूले देखेका कुराहरू यहाँहरूले हामी दुईटा सचिवहरू मान्य मन्त्री र हाम्रो चाहिँ सेबोनको बोर्ड अध्यक्ष, नेप्सेको कार्यकारी प्रमुख लगायतलाई यहाँहरूले प्रश्नले सोध्न पनि सक्नुहुन्छ। अहिले हामी पहिला मान्य मन्त्रीज्यूको भनाइ सुन्छौँ, त्यसपछि त्यसमा हाम्रो दुईटा निकायको साथीहरूको प्रतिबद्धता सुन्छौँ, त्यसपछि अनि इन्टरेक्टिभ भएर लास्टमा अनि हामी चाहिँ कन्क्लुजन गर्छौँ। मान्य मन्त्री, अहिले मैले यति नै भनेर मान्य मन्त्रीको मन्तव्यको लागि निर्देशनात्मक मन्तव्य आग्रह गर्नुपर्छ।
सचिवज्यूहरू, आर्थिक सल्लाहकारज्यू, सेबोनका अध्यक्षज्यू, नेप्सेका सीईओ जो भर्खरै नियुक्ति पनि हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। र उपस्थित सबै महानुभावहरू, पत्रकार साथीहरू, अर्थ मन्त्रालयको जिम्मेवारी लिइसकेपछि नेपालको पुँजी बजार क्षेत्रमा के समस्या छन् भन्ने कुराको सामान्य रिपोर्टहरू लिने क्रममा र तपाईँ मिडियाका साथीहरूले त्यहाँका समस्याहरूलाई उजागर गर्ने क्रममा त्यहाँको प्रारम्भिक अध्ययन हामीले सुरु गर्यौँ। सुरु गरेर त्यहाँ पुँजी बजारका हाम्रा संरचनाहरू जसको नियमन गर्छ, सञ्चालन गर्छ, क्षेत्रहरूमा समस्याहरू देखिए। ती समस्यालाई समाधान गर्न तदारुकताका साथ हाम्रो स्थापित मान्यता अनुसार, कानुन विधि प्रक्रिया अनुसार हामीले स्टेपहरू अगाडि बढायौँ र छानबिनको प्रक्रिया अगाडि बढ्यो। केहीले राजीनामा दिनुभयो र धितोपत्र बोर्डको अध्यक्षलाई सरकारले बर्खास्त गर्नुभयो।
थाहा नै छ। त्यसको मुख्य उद्देश्य के थियो त भन्दाखेरि पुँजी बजारमा देखिएका समस्या समाधान गर्ने र सर्वसाधारण जनताको लगानीको सुरक्षा गर्ने हाम्रो मूल उद्देश्य रहेको थियो। अब एकातिर हामी कोभिड महामारीकोले गर्दाखेरि अर्थतन्त्रमा एउटा गहिरो असर परेको अवस्थामा हामी छौँ। यो परिस्थितिमा पुँजी बजारको परिचालन कसरी गर्ने, सञ्चालन कसरी गर्ने भनेर हामीले हाम्रा छिमेकी मुलुकहरूबाट पनि सिक्नुपर्ने कुराहरू छन्। अन्य मुलुकहरूमा यो कसरी चलिरहेछ त भनेर हामीले हेर्न जरुरी छ। अब अहिलेको हाम्रा जो संरचनाहरूभित्र हेऱ्यो भने वास्तवमा हामीलाई आवश्यक पर्ने औजारहरू, त्यसको लागि पुँजी बजारको लागि आवश्यक पर्ने औजारहरू नभएकै, न्यून भएको भनौँ न, न्यून भएकै अवस्था देखा परेको छ। अब अध्यक्षज्यूले भन्नुहोला, अहिले उहाँ आएर केही दिनपछि अध्ययन गरिसक्नुभएको होला। त्यस्तो अवस्था मैले देखेको छु मेरो सामान्य बुझाइमा। यस्तो अवस्थामा के कस्तो व्यवस्था हामीले गर्नुपर्छ? अब पुँजी बजारबाट हामीले अर्को कुरा सँगसँगै पुँजी निर्माण कसरी गर्ने भन्ने पनि प्रश्न छ। पुँजी निर्माण हामी कसरी गर्न सक्छौँ? लगानीकर्तालाई प्रतिफल प्रदान गर्न हामी के भूमिका खेल्न सक्छौँ? का साथसाथै राष्ट्रिय महत्त्वका आयोजनाहरूमा हामी कसरी लगानीको पनि व्यवस्था गर्न सक्छौँ भन्ने लगायतका विषयहरू पुँजी बजार क्षेत्रबाट अहिले ध्यान दिनुपर्ने कुराहरू हुन्। यहाँ के देखियो भन्दाखेरि नेपालको पुँजी बजारमा धेरैले बुझिसकेको अवस्था पनि नभएको, तर लाखौँ मान्छे यसमा सहभागी भएको अवस्था 50 लाख पुगिसकेको छ अस्तिको दिनसम्म आइपुग्दा। र इनसाइडर ट्रेडिङ भएका घटनाहरू हामीले पायौँ। हामीले उच्च अदालतको न्यायाधीशज्यूको नेतृत्व, पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन कमिटी बनायौँ, विज्ञहरूसहित छानबिन कमिटी बनायौँ। त्यसको रिपोर्ट हामीसित छ। त्यो रिपोर्टका आधारमा हामीले कारवाही गर्नु परेको हो। एउटा व्यक्तिलाई कारवाही गर्ने कुरासँग सम्बन्धित मात्रै कुरा, यसको यो ट्रेन्डलाई, यो प्रवृत्तिलाई हामीले कसरी निरुत्साहित गर्ने र त्यस्ता घटना फेरि दोहोरिन नदिने भन्ने हाम्रो लागि चुनौती छ है। नयाँ नेतृत्वको काममा यो एउटा चुनौती छ। तसर्थ सुधारका कामहरूलाई कसरी लैजाने भन्ने बारेमा मैले आज नयाँ नेतृत्वलाई केही कुराहरू भन्न मेरो इच्छा छ। पहिलो कुरा त 75 सालमै एउटा सिस्टम टिएमएस सिस्टम भित्रिएको रहेछ। त्यसबाट केही काममा सहजता आएको छ, तर अझै पनि त्यो अझै युजर फ्रेन्डली भइसकेको छैन भन्ने कुरा सुन्ने गरेको छु मैले। त्यसमा कसरी सुधार गर्ने भन्ने कुरा, अर्को एपिआई, त्यो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको विकास अहिलेसम्म गरिएको देखिँदैन, जसबाट रियल डाटा सम्बन्धित मान्छेले पाउनुपर्ने हो, पाइरहेको अवस्था छैन। नेप्सेको भेन्डरबाट रियल डाटा प्राप्त गर्नुपर्ने कुरा प्राप्त भइ नरहेको कुराहरू छन् हैन। र अहिले अब भर्खर नेतृत्व आएको छ, यहाँहरूलाई त होइन, नेप्से र सेबोनको आपसी तालमेलको कुराका समस्याहरू पनि मैले बिचमा सुने। अहिले आएको नेतृत्वले यो कुरा मैले उहाँहरूलाई भन्न खोजेको होइन, म यसकारण भन्दैछु कि उहाँहरूले सुधार्नुपर्ने कुरा के हुन्, त्यस अर्थमा म यो भन्दैछु। त्यहाँ तालमेल नभएको कुरा मैले सुन्ने गरेको छु। त्यहाँ सूचीहरू पठाउने क्रममा होइन, नेप्सेले सेबोनमा पठाउने सूचीहरूमै कहिले यो धेरै भयो, मोटो भयो, कहिले पातलो भयो, कहिले के भयो भन्ने लगायतका त्यहाँ समस्याहरू हुने, अड्काउने कामहरू गरिरहेको गुनासाहरू मैले सुनेको छु। भन्न त बाहिर अब थाहा पनि छैन, के पनि छैन, के छ भन्ने त गरिन्छ, तर सबै रिपोर्ट छ।
यो आज म यस कारणले भन्दैछु, नयाँ नेतृत्व दुवैले यसमा गम्भीर भएर सोच्नुहुन्छ र यसलाई हल गर्नुहुन्छ, समस्या समाधान गर्नुहुन्छ। नेपालको पुँजी बजारलाई एउटा नयाँ ठाउँमा उठाउनका लागि तपाईँहरूलाई मद्दत हुन्छ भन्ने हिसाबले म भन्दैछु। त्यो कुराहरू मैले सुन्ने गरेको छु। मलाई थाहा छैन कम्प्युटरबाट मात्रै हुन्छ अरे, मोबाइल एप छैन त्यस्तो ठ्याक्क मोबाइलबाटै गर्ने खालको। अब यो थाहा नपाएर भने हो कि साँच्चै हो, मोबाइल एप पनि अहिले छैन, जसले आफ्नो मोबाइलबाट कारोबार गर्न सक्ने अवस्था पनि छैन। अब यत्रो प्रविधिको विकास भएको युगमा हामीले यति पनि गर्न नसक्नुपर्ने कारण त के छ र, होइन? यी लगायतका कुराहरू मैले समस्याको रूपमा देखेको छु। त्यसै गरी लगानीकर्ताहरू एकै स्तरका हुँदैनन्, विभिन्न स्तरका हुने भए। त्यस कारणले के आवश्यक देखिन्छ भने साना कम्पनीहरू, स्टार्टअप कम्पनीहरूलाई पनि पुँजी बजारमा प्रवेश गराउने बाटो के हो त, तिनलाई पनि प्रवेश गराउनु पर्यो। विशेष गरी एसएमईहरूलाई होइन, ओटिसी बजार भन्दो रहेछ त्यहाँभित्र, ओटिसी बजार होइन को विकास गरेर एउटा भेन्चर क्यापिटलहरूको समेत आधारमा ससाना कम्पनीको लगानीलाई उनीहरूको लागि एउटा आवश्यक बजारको तयारी गर्नुपर्छ। नयाँ नेतृत्वले गरोस् भन्न म चाहन्छु। त्यो तयार गर्नु पर्यो। यसका लागि आवश्यक जनशक्ति, जनचेतना, प्रविधि, नियमहरू के जरुरी छन् त्यो पनि निर्माण गर्नुहोस्। मैले कसलाई बोलाएको थिएँ, हाम्रो गिरिजी के अरे कसलाई बोलाएर एकचोटि उहाँले ब्रिफिङ गर्नुभएको थियो मलाई, कहाँ कहाँ छ सुधार गर्न सक्ने कुराहरू भनेर। गिरिजी होइन के अरे हाम्रो फुयालजीले गर्नुभएको थियो। धेरै उहाँको कुरा सुनेपछि मैले हामीले गर्नुपर्ने कामहरू धेरै रहेछ भन्ने मलाई लागेको थियो। अर्को समस्या पनि अब पुँजी बजारलाई व्यवस्थित गर्ने हो भने धेरै उपायहरू छन्। सूचीकरणमा आउन नसकेका अथवा आइपिओको लागि योग्य भइ नसकेका विभिन्न पब्लिक लिमिटेड कम्पनीहरूको सेयरलाई होइन हामीले एउटा ओटिसी मार्फत हामीले कसरी तिनीहरूलाई मतलब लिस्टिङमा नआएकाहरूलाई परिचालन कसरी गर्ने, तिनलाई डिजिटलाइज कारोबार गर्नमा कसरी लैजाने भन्ने प्रश्न पनि महत्त्वपूर्ण रहेछ। थोरै कम्पनीहरू आएका छन्, कतिपय नआएका योग्यता नपुगेका पनि रहेछन्। अहिले 11 लाख प्रत्यक्ष लगानीकर्ता र 50 लाखभन्दा धेरै अब सेकेन्डरी मार्केटमा अहिले डिम्याट खाता खोलेका धेरै त्यसको सङ्ख्या पुगिसक्यो। यो प्राथमिक बजारमा जोडिएका 50 लाख मान्छेहरू छन्। यसैले गर्दाखेरि अब तिनीहरूलाई सहजीकरण गर्न लागि हामीले विभिन्न खालका उपायहरू हाम्रो क्षमताको वृद्धि गर्नुपर्नेछ। अहिलेको क्षमता, अहिलेको हाम्रो संस्थागत संरचनागत हाम्रो क्षमताहरू नपुग्ने देखिन्छ। यहाँ के पनि रहेछ भने अब त्यसलाई इन्ट्राडे कारोबार होइन, आजै लिने आजै बेच्न सक्ने खालको या छैन त्यस्तो अवस्था नेपालमा। त्यो कसरी गर्ने? अरू देशहरूमा रहेछन्, त्यसो हेर्दाखेरि सामान्य अध्ययन गर्दा त्यसो देखियो। र सर्ट सेलिङ गर्ने, आवश्यक छैन भने ब्रोकरबाट अर्कोबाट सापट लिएर पनि गर्न पाउने लगायतका विधिहरू हुँदा रहेछन्। यी सबै विधिहरूलाई कसरी स्थापित गर्ने भन्नेमा यहाँहरूकोमा ध्यान आकर्षण गराउन चाहन्छु। अटोमेसन अक्सन सुरुवात गर्नुपर्ने देखिन्छ, त्यो भइरहेको छैन। अब यो अक्सन बजारबाट लिलामीबाट सुरुमा बिक्री हुन नसकेका सेयरहरूलाई देशैभरिका सबै लगानीकर्ताले किन्न पाउने के हो, यता त्यस्तो अवसरै छैन। त्यो कसरी पाउँछन्? हाम्रा ब्रोकरहरू केही छन्, त ब्रोकरहरूको क्षमता होइन सक्षम बनाउनको लागि मोडेलहरू तयार गर्नुपर्नेछ। तपाईँहरूले ब्रोकर लाइसेन्स दिने मात्रै होइन, तिनलाई एउटा फुल सर्भिस ब्रोकर जसले खरिद बिक्री मात्रै गर्ने होइन कि उनीहरूले रिसर्च बेसमा कहाँ लगानी गर्दाखेरि राम्रो हुन्छ भनेर सल्लाह दिन सक्ने, लगानी सुरक्षित गर्न मद्दत गर्ने खालका ब्रोकरहरूको विकास गर्नुपर्ने देखिन्छ। अरू देशहरूमा त्यस्तो भएको मैले पाएँ। त्यसै गरी हामीसित सेटलमेन्ट ग्यारेन्टी फन्ड छैन, यस्ता फन्डहरू पनि हुँदा रहेछन्, त्यो फन्ड पनि हामीसित छैन।
सम्बन्धित जस्तो नेप्से, अब सेबोन, सिडिएस, ब्रोकरहरूले मिलेर निर्माण गर्ने फन्ड हो। यस्तो फन्डहरू हाम्रो छैन। र भविष्यको मूल्याङ्कन गरेर आज किनबेच गर्ने सिस्टम पनि हामीसित छैन, होइन। डेरिभेटिभ्स औजारको रूपमा त्यो कुरा पनि हामीसित छैन। कम्युनिटी एक्सचेन्ज सम्बन्धी ऐन बनेको 4 वर्ष भयो, तर अहिलेसम्म त्यो कुराले कुनै काममा अगाडि बढेको छैन। यस्ता कुराहरू सुधार गर्नुपर्ने विषयहरू सामान्यतया यहाँहरूलाई बढी ज्ञान छ, तर मलाई आएका यस्ता हमला भएका यहाँहरूबाट ब्रिफिङ लिँदा र आफ्नो स्व अध्ययन गर्दा विभिन्न यसको प्रतिका अलिक ज्ञान भएका साथीहरूलाई सोद्धाखेरि यी कुराहरूको अभाव छ भन्ने कुरा आएको छ। अब सेवा विस्तारको सन्दर्भमा हामीले हेर्दाखेरि अर्थतन्त्रको प्रतिनिधित्व गर्ने वैज्ञानिक तौरले निर्माण गरिएको नयाँ परिसूचक हामीले तयार गर्नु पर्यो। भारतमा अथवा मुम्बई स्टक भन्ने जो छ त्यहाँ लगायत अमेरिका लगायतका अरूका के छन् त, ती कसरी गरेका छन् परिसूचक भन्दा त्यो परिसूचक तयार गर्ने काम पनि हामीले गरेका छैनौँ, होइन। त्यसलाई मार्केट क्यापका आधारमा लार्ज क्याप, मिडियम क्याप र स्मल क्याप इन्डेक्स बनाएर परिसूचकलाई थप व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। पुँजीको आधारमा प्राथमिकीकरण गरेर त्यसलाई गरिँदाखेरि त्यसको अर्थ महत्त्व हेर्दा सबै एकै ठाउँमा एउटै स्तरका घालेमेले भएर अब त्यसको कसैलाई ज्ञान पनि छैन, त्यो प्रसार पनि छैन। त्यस कारणले खरिदकर्ताहरूमा एउटा समस्याहरू देखिन थालेको छ। अब सेयर मार्केटभन्दा बाहिर रहेका सेयर बजारमा त्यसलाई ल्याउनका लागि बुक बिल्डिङ प्रणाली, बुक बिल्डिङ प्रणालीमा लागू गर्दाखेरि त्यसको भ्यालु निकालेर हामीले त्यसको एउटा अक्सन गर्न सक्ने रहेछ, त्यो कुरा पनि हामीसित छैन। इन्डेक्स फन्ड तथा ट्रेड फन्डको सुरुवात गर्नुपर्ने आवश्यकता छ। राम्रा राम्रा कम्पनीहरू मिलाएर प्रारम्भिक रूपमा सेयर बजारमा आउनेले किन्यो भने पनि त्यहाँ त्यसको तत्कालै कुनै ठुलो नोक्सानी नहुने खालको अवस्था यसबाट सिर्जना गर्न सकिँदो रहेछ। ब्रोकर मार्जिन लेन्डिङ सिस्टम पनि हामीसित छैन। उनीहरूले लगानीकर्तालाई पनि ऋण दिन सक्ने अवस्थामा हामीले पुर्याउनु पर्ने देखिन्छ। अब ब्रोकर कम्पनीहरूबाट त्यस्ता मर्चेन्ट बैङ्कहरू, संस्थाहरू मार्फत मार्जिन लेन्डिङ गर्ने प्रक्रियालाई पनि हामीले सुरु गर्नुपर्ने आवश्यकता छ। हाम्रा नीति नियमहरू पुराना छन्, कानुन बने के बने बजार मार्केट माथि पुगिसक्यो, त्यसको अद्यावधि गर्नुपर्ने छ। टिएमएस त भन्यो, त्यसका अन्य सेवाहरू त्यसले समेट्न सकेको छैन, ती सेवाहरू समेट्नु पर्यो। र मुख्य गरी सर्कुलर कारोबार भन्दो रहेछ, नेपालमा यो भइराखेको छ। यसो सेटिङ गरेर दुई चारजनाले किन्ने, फेरि दुई चारजनाले, फेरि दुई चारजना गरेर यसो बढाउने, त्यसपछि लिएर अनि मार्केटमा फालिदिने र गर्ने pumping and dumping, insider trading लगायतका विकृति चाहिँ यहाँ आइसकेका छन्। आवश्यक कुराहरू प्रविधि अथवा हामीलाई चाहिने अरू औजारहरू नभएर तर विकृति त सबै आइसक्यो फेरि यहाँ। यी तिनटै कुराहरू छन्, अस्तिको रिपोर्टमा पनि यी कुराहरू छन्। सर्कुलर कारोबार कहाँ कहाँ भइरहेछ भन्ने कुरा त्यो रिपोर्ट हेरेपछि थाहा हुन्छ, कसरी पम्पिङ डम्पिङ गर्छन् भन्ने पनि थाहा भइसक्यो। यहाँ विज्ञानी हुनुहुन्छ, यहाँहरूलाई थाहा छ, इन्साइडर ट्रेडिङको कुरा पनि यहीभित्र परिहाल्यो है। यी समस्याहरूलाई नयाँ नेतृत्वले समाधान गर्नुपर्छ र मुख्य गरी पुँजी बजारको कुरा कारोबारको कुरा मात्रै होइन, मैले विशेष गरी आज जोड दिएर भन्न खोजेको कुरा के हो भने ठुला पूर्वाधारहरू निर्माण गर्नका लागि, उत्पादनमा पुँजी लगानी गर्नका लागि, पुँजी निर्माणका लागि पुँजी सङ्कलन गरेर त्यसमा डाइभर्ट गर्ने हो। यो छैन हामीका, त्यो त्यही मात्रै कारबाही होइन, यता डाइभर्ट पनि हुनु पर्यो नि पुँजी। त्यो के सिस्टमबाट गर्न सकिन्छ? जनतामा भएको पैसा त पुँजी बजारमा आउने भयो, आएपछि पुँजी निर्माणको लागि है, ठुला पूर्वाधारका लागि, उत्पादनका लागि लगानी गर्ने कुरामा विशेष गरी म सेबोनलाई अध्यक्षज्यूलाई के भन्न चाहन्छु, सबै परिवारलाई के भन्न चाहन्छु, यो खालको नीति नेप्सेले पनि त्यताबाट हामीले सोच्नुपर्छ। अर्को कुरा, हाम्रो जनचेतना भएन, कारोबार भयो चेतना भएन, लहलहीमा कारोबार भइराखेछ, तर चेतना सहितको कारोबार हुने गरी जनचेतना सम्बन्धी पुँजी बजारको साक्षरताको सञ्चालन गर्ने काम सम्बन्धी तालिम केन्द्रहरू स्थापना गर्नु पर्यो। अरू देशमा यस्ता तालिम केन्द्रहरू हुँदो रहेछन्। हाम्रो यहाँ सामान्य कथा अलि सुरु भएको तपाईँले भन्यो, तर त्यसको कुनै प्रभावकारिता भइसकेको देख्दैन। यी विषयहरू जे छन्, यो छरीको पुँजीलाई एक ठाउँमा ल्याएर उद्योग व्यापार कार्यमा लगाउनका लागि अगाडि बढ्नुपर्छ। त्यस कारणले हाम्रो यो प्रक्रिया लामो भएर हामीले नेतृत्व छनौट गर्न समय लाग्यो। फेरि पनि पुँजी बजारलाई।